शहिद चोक बेलचोक सडक खण्डको मर्मतको कामले गति नलिँदा सो खण्ड भई यात्रा गर्ने यात्रु र स्थानीयहरूले असुविधा झेल्नु परेको छ। शहिद चोकदेखि धर्मचोक हुँदै कचबचे चोकसम्मको सडक खण्डलाई महानगरीय लिङ्क रोडमा राख्ने गरी गत वर्ष असार 29 गते सो आयोजनाको शिलान्यास गरिएको थियो। नेपाल सरकारको सघन सहरी विकास कार्यक्रम अन्तर्गतको दोस्रो प्याकेजमा रहेको यो आयोजनाको परामर्शदाता सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय रहेको छ। उक्त सडकमा कालोपत्रे गर्ने र ढल मर्मत गर्ने जिम्मा हेटौँडाको रमन शिवशक्ति जेबीले पाएको छ। तर शिलान्यास गरिएको समयले 1.5 वर्ष नाग्न लाग्दा पनि सडकको सोची अनुसार प्रगति हुन सकेको छैन।
गाडी हिँड्न यताउता अप्ठ्यारो हुन्छ। धेरै समय भइसक्यो नबनेको, अब कहिले बन्छ अब त्यो थाहै छैन।
खास गरी एक वर्षमा काम हुने काम हो यो, होइन। अब उतापट्टिको साइडमा यो पोहोर साल एक वर्ष ठ्याक्कै लगायो, हेर्नुहोस्। अब यो चाहिँ शहीद चोकबाट यो साइडमा अब काम सुरु भएको आज 10-12 दिन भइसक्यो। यसरी असरट्ट बनाएर यसरी खनिराखेको छ। व्यापारीहरूलाई धेरै मार परेको छ यसले गर्दाखेरि। अनि यो बाटो हिँड्ने यात्रुहरूलाई पनि धेरै मार परिराखेको छ, गाडीवालालाई पनि मार परेको छ। अलि राम्रो तरिकाले छिटो छिटो बनाउने भनेदेखि त हुन्थ्यो होला काम।
शहिद चोक धर्मचोक कचपचे चोकसम्मको सडक विस्तार कार्यसँगै प्याकेज नम्बर 2 को काम 2077 असार मसान्तसम्ममा सक्नुपर्ने उल्लेख छ। तर उक्त सडक खण्डमा पर्ने ढलको मर्मत गर्न मात्रै 1.5 वर्ष लाग्ने देखिएपछि बाँकी 7 महिनाभित्र सडकको पूर्ण मर्मत हुने हो वा होइन भन्ने शङ्का उब्जिएको स्थानीयहरूको भनाइ छ। सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयले भने ठेकेदार कम्पनीलाई पटक पटक ताकेता गरेपछि कामले गति लिएको बताएको छ। डिभिजन प्रमुख कुमार घिमिरे।
पहिलाको डिजाइन ड्रइङ अनुसारको नभएर अर्कोतिर गर्ने भनेर चाहिँ महानगरले अथवा कार्यालयले त्यो चेन्ज भएर फेरि त्यो कामहरू सुरु भएको छ कि पहिला चाहिँ त्यो ओपन ड्रेन थियो, ठाउँ ठाउँमा त्यो हामीले यो हिउँ पाइपहरू लगाएर नयाँ भेरिएसन किसिमले नयाँ उयोहरू गरिरहेको छौँ कि अहिले। अब हामीले कन्ट्र्याक्टरलाई अब अरू त के गर्न सक्ने, उनीहरूलाई चाहिँ हामीले ताकेता गर्ने, पत्रले गर्ने, अलर्ट गराउने, सचेत गराउने, ध्यान आकर्षण गराउने काम हो अहिले होइन। त्यही सन्दर्भमा हामीले पत्रहरू काटिरहेको छौँ, छिटो काम गर भनेको छौँ। अब त लगभग चाहिँ अब 7-8 महिना मात्रै बाँकी छ यो पूर्व तालिका अनुसारले होइन। मेरो विचारमा त अहिले कामहरू गरिरहेको होला, प्रगतिहरू बढेको जस्तो लाग्छ मलाई। त्यसमा मापदण्ड चाहिँ अब महानगरले फिक्स गर्ने हो, हामीले मापदण्ड फिक्स गर्ने होइन। ट्रेनहरू चाहिँ 9 मिटरमा छ धेरै ठाउँमा, अब सेटलमेन्टको एरियामा त जति सेटलमेन्ट थियो त्यो सबै भएको छ।
पूर्वाधार विकासका लागि छुट्याइएको समय सीमाभित्र काम पूरा नगर्ने बानीले राम्रो नजिर स्थापित गर्दैन। महत्त्वपूर्ण मानिने यस्ता आयोजनामा ढिलासुस्ती हुनु भनेको विकासमा बाधा पुग्नु हो। त्यसतर्फ सम्बन्धित निकायले चाँडै ध्यान पुर्याउनु पर्ने देखिन्छ।